के के गरिन्छ, के के पकाइन्छ, के के बनाइन्छ, यो त धेर नटिक्दो रहेछ साथीहरू। र मैले अहिले हातैले काट्दैछु साथी, अलिक नपुग्ला जस्तो भयो, म फेरि अलिकति एउटा खोलो पनि मुछेर म चाहिँ प्लास्टिकमा हाल्न सुरु गरेँ। अब सबैले हालिसकेँ साथीहरू। निक्लिँदै छुट्छ साथी, साकुरातिर जान सुरु भयो साथीहरू।
सानो त सोह्रै। त्यस्तै छ।
नमस्कार, ज्वजलपा, श्रीको ब्लगमा म दुर्गा प्रसाद हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भ्लग लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आज फेरि मैले अर्को नयाँ भ्लग लिएर आएको छु। हाम्रो चाहिँ दैनिकी त्यही हो, अब स्कुल लाग्दा स्कुलमा गएर क्यान्टिन चलाउने हो, क्यान्टिनमा पकाउने र स्कुले विद्यार्थीहरूलाई खुवाउने, सरहरूलाई खुवाउने त्यही कार्य छ। आज चाहिँ म घरदेखि सुरु भिडियो गर्दै के के गरिन्छ, के के पकाइन्छ, के के बनाइन्छ सबैहरूलाई देखाउने, हजुरहरूलाई देखाउँदै जाँदैछु। हेर्नु होला राम्ररी, भिडियो स्किप नगरी पुरा पुरा भिडियो हेर्नु होला प्लिज भन्दै र त पुरा भिडियो हेरिदिनु है साथीहरू, सपोर्ट गर्नुहोला। म चाहिँ साथीहरू आधी कोपी काटिसकेर चाहिँ अरू कोपी काट्न तयार गर्दैछु। हेर्नु साथी, मैले कोपीको काटेको कोपी चाहिँ ढेर रास लगाएर राखेको छु अगाडि, र अब काट्दैछु। काटेर चाहिँ ऊ त्यो तपेसमा चाहिँ खुवाउनु पर्ने छ साथीहरू। मैले हेर्दै जानु, म काट्छु, कति काट्छु हजुरलाई देखाउने नै छु साथीहरू। मोमोको लागि कोपीको किमा बनाउन चाहिँ काट्ने मिसिन थियो मसँग पहिला, हजुरलाई देखाएको थिएँ मैले अगाडि भिडियोहरूमा। त्यो मिसिन चाहिँ बिग्रिएको कारणले गर्दा र फेरि मैले अर्को मिसिन पनि हाते मिसिन किनेको थियो, त्यो पनि मिसिन बिग्रियो। यस्तो मिसिनहरू त धेरै नटिक्दो रहेछ साथीहरू, र मैले अहिले हातैले काट्दैछु साथीहरू। अब मिक्सर मिसिनले काट्दा पनि मिल्थ्यो, त्यो मिक्सर मिसिन पनि आज बिग्रेकोले गर्दा त्यो मिक्सर मिसिन पनि काटिनँ। त्यसैले म हातैले कर्दो लिएर चाहिँ काट्दैछु, चाकु लिएर साथीहरू। हेर्दै जाउँला म कति छिटो काट्छु, कति स्पिड काट्छु, हजुरहरूलाई देख्नुहुँदैछ भिडियोमा, हेर्नु है साथीहरू।
मैले चाहिँ अब काट्नु सक्न आँटेँ। यति काटेर चाहिँ म तपेसमा खनाउँछु, कति हुँदो रहेछ। पुगेन भने म फेरि काट्छु, पुग्यो भने काट्दिनँ। तपेसमा खनाएपछि मात्रै थाहा हुन्छ साथीहरू। हेर्नु होला, अब म तपेसमा खनाउँछु। मैले यो काट्नुपर्ने काटिसकेँ, बाँकी छ काट्न त, त्यही पनि तपेसमा खनाएँ, यति भयो। अलिक नपुग्ला जस्तो भयो, म फेरि अलिकति एउटा कोपी काट्ने छु, बन्दाकोपी। हेर्नु साथीहरू, ल मैले यति कोपी काटेँ एउटा। अब यो खनाएर अनि त्यहाँदेखि म मैदा मुस्छु साथीहरू। मैदा मुसेको हेर्नु होला। मैले अब मैदा चाहिँ चाल्छु साथीहरू। मैदा र आँटा मिसेर चाहिँ म मोमोको पिठो मुस्न थालेको छु। यो आँटा अघिको मैदा तल चालिसकेको छु। यो चालेर चाहिँ म नचालिकन हुँदैन, किनकि किरा हुन्छ के हुन्छ, जहिले पनि चालेर मात्रै बनाउनु गरेको छ र बनाउनु होला हजुरहरू पनि। किराहरू हुन्छ, ढुङ्गाहरू हुन्छ, के के हुन्छ। यसलाई चाहिँ म घोलेर पानीलाई ठाउँ बनाएर अनि नुन हाल्छु। नुन चाहिँ मैदामा हाल्नै पर्छ, नभए मैदा खल्लो हुन्छ र मोमोको किमा चाहिँ चकिलो हुन्छ। त्यही भएर त्यसमा दुइटालाई कम्बिनेसन गरेर मिसाउनलाई चाहिँ नुन हल्का हालेर चाहिँ म यसलाई अब पानी हालेर मुस्न थाल्छु साथीहरू। यो पानी खनाएँ मैले, बोतलमा लिएको छु मैले पानी। जहिले पनि बोतलमा राखेर चाहिँ म पानी खनाउँछु साथीहरू। अब यो मलाई हल्का अलिअलि गर्दै गर्दै पानीमा घोल्दै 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 चाहिँ म मुस्न थाल्छु। हेर्दै जानु होला साथीहरू, म कति बेर लाउँदैछु मुस्नलाई, हजुरलाई देखाउनेछु साथीहरू। फेरि चाहिँ पानी हालेर म मैदा मुस्नु चाहिँ अघि चाहिँ फुको फुको मुसेको, अब चाहिँ डल्लो पार्ने गरी मुस्ने हो साथीहरू। त्यही भएर पानी हालेर अब चाहिँ मुस्दैछु साथीहरू। हेर्नु मुसेको कति बेर लाउँछु म मुस्नु भन्ने कुराहरूलाई भन्नेछु साथीहरू, त्यही भएर मुस्दैछु। लगभग लगभग अब डल्लो हुन थालिसकेको छ मैदा साथीहरू, मैदा आँटा मुसेको। अब चाहिँ यो डल्लो पार्ने हो। डल्लो पारिसकेपछि मजाले डल्लो भइसकेपछि मुसिसकेपछि चाहिँ यसलाई म प्लास्टिकमा हाल्छु, किनकि लानु पऱ्यो क्यान्टिनमा त। क्यान्टिनमा लगेर चाहिँ यसलाई नि बनाउनु पर्ने छ मोमो। यो अब म खोल्दैछु। अगाडि मैले प्लास्टिक पनि राखिसकेको छु साथीहरू, यस्तो प्लास्टिकमा हाल्नलाई। म चाहिँ मजाले मुस्छु, मजाले जति मजाले मुस्छु त्यति नरम हुन्छ पिठो र बनाउनु पनि सजिलो हुन्छ मोमो। त्यही भएर म मुसेको मुसैछु साथीहरू, हेर्दै जानु होला। मैले चाहिँ मुसिसकेको छु साथीहरू, र अब प्लास्टिकमा पनि मुसेर त्यो हालिसकेको छु। लास्ट डल्लो हो यो। यो डल्लो पनि मुसेर म चाहिँ प्लास्टिकमा हाल्न सुरु गरेँ। अब सबैले हालिसकेँ साथीहरू। यो पछाडि भनेको म लुगासुगा लाएर र क्यान्टिन जान्छु साथीहरू। त्यो पछाडि अनि खाना चाहिँ खानुपर्छ है। खाना खाएर चाहिँ म जान्छु, लुगासुगा लाएर खाना खाएर अनि त्यसपछि क्यान्टिन जाने हो साथीहरू। यो चाहिँ मैले एउटा पोको पारेँ, अर्को यो पनि पोको पार्दैछु, पोको पारिसकेँ र अब म खाना खान बस्ने हो लुगासुगा फेरेर। अन्जुले खाना पकाउनु भयो, मैले चाहिँ पस्केँ, यो इसितालाई पस्केको र म चाहिँ यतापट्टि छु। हेर्नु साथीहरू, खाना लिएर बसिरहेको छु खानालाई। मैले हाफ प्यान्ट र सेन्डोमा छु, किनकि गर्मीको कारणले गर्दा। म अब खाना यो मैले अघि पोको पारेको मैदा झोलामा हालिसकेको छु र पछाडि अब खाना खाएर चाहिँ राख्छु। मैले खाना खाएँ है त साथीहरू।
म चाहिँ अलिक छिटो जाने भएकोले गर्दा छिटो खाएर छिटो जान्छु म चाहिँ। त्यही भएर म चाहिँ अगाडि खाना बसेको साथीहरू। म चाहिँ खाइसकेर जान्छु। अब त्यहाँदेखि स्कुलमा भेटौँ है त।
चाहिँ साथीहरू स्कुल आइसकेको छु। एकछिनमा किमा खोलिसकेको छु। यो अघि मुछेको मैदा पनि रेडी पारिसकेको छु। यो बेल्नको लागि तयार हुँदैछ साथीहरू। हेर्नु आउनु।
यो चाहिँ साथीहरू मैले बेलिसकेको छु। पिठो चाहिँ बेलेर मैले काटी पनि सकेको छु यो मोमोको लागि। ट्याक्क ट्याक्क चाहिँ गिलासले काटेर चाहिँ बनाउने, यसो गर्दा चाहिँ छिटो हुँदो रहेछ। डल्लो पारेर बेल्नुभन्दा ठ्याक्क ठुलो डल्लो पारेर चाहिँ बेलेर अनि गिलासले टक्क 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 काटेर चाहिँ ठ्याक्क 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 बनाउन मोमो छिटो हुँदो रहेछ। म चाहिँ यही गर्छु जहिले पनि सधैँ मोमो बनाउँदा साथीहरू। यसरी निकाल्नुपर्छ, काटिसकेपछि सर निक्लिँदै छुट्छ साथीहरू।
अनि छुट्याएर चाहिँ एक एकवटा निकालेर राख्ने हो। राखेर चाहिँ अनि एक एकवटा गर्दै बनाउने हो। अन्जुजी आउन बाँकी नै छ, अन्जुजी आउने बेला हुन आँट्यो। म चाहिँ बनाउन सुरु गर्छु। यसलाई निकालेर चाहिँ यतातिर छुट्याउँछु, राख्छु अलगै। अलगै छुट्याएर राखेन भने त टाँसिन्छ र पछि उक्किँदैन। अहिले उक्काएर चाहिँ राखिराख्नुपर्छ अलगै पहिल्यै। हेर्नु साथी, म सबै उक्काउँछु यो। म यता मोमो बनाउनुपट्टि लागेको छु भने उता लाइन लाग्दैछन् विद्यार्थी नानीहरू चाहिँ लाइनमा व्यस्त छन्, के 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 भन्दैछन्, अलिअलि हल्ला सुनिन्छ साथीहरू। हेरेर जानु, म हजुरलाई पनि देखाउँछु। लाइन लागिसकेर कक्षा कोठातिर जान सुरु भए साथीहरू, विद्यार्थी नानी बाबुहरू पनि यतातिर। अनुजी पनि अघि आएर मोमो बनाउनु थाल्नुभयो साथीहरू। हामीले चाहिँ मोमो चाहिँ दुई डब्बा बनाइसक्यौँ, एउटा डब्बामा पाक्दैछ, पाक्दैछ र एउटा डब्बा यहाँ बनाइसकिएछ। बनाउन धमाधम छ, म पनि बनाउँदैछु बेल्दै साथीहरू।
थिचेको छैन हो।
त्यही त उसको दिदी कि दिदीले फोन गरेको होला हौ।
मम्मीले नि।
सानो छ स्वरै।
मम्मी हो, त्यस्तै छ।
भिडियोमा आइसकेपछि भ्यायो। हामीले काँक्रा पनि रेडी पारेको छौँ बेच्नलाई, नानी बाबुहरूलाई खुवाउनलाई। यता फुच्चा फुच्ची आएर खाँदैछन्।
कति हो छोरी?
ठुलाले चाहिँ खाना दिँदैन भने फुच्चा फुच्चीलाई अगाडि नै ल्याएर खुवाइन्छ हामीले, होइन?
ल्या चाट्दै त छिन् त हौ। मिठो लाग्यो।
खाइसकेपछि ला आज।
ऊ त चित्त खाइसक्यो क्या।
टिफिन अघि सकिएरी, सबै सामान सकिएरी, धन्दा पनि सकिएरी, मिलाइ पनि सकियो, थाल गिलास बटुकहरू। अब यहाँ मोमोको भाँडा मसँग अनुले खतरा खुसी छ। अब सकियो, अब हामी घरतिर जाने, घर भेटौँला है साथीहरू। हामी चाहिँ साथीहरू घरमा अघि आइपुगेका थियौँ। यहाँ घरमा लाइन नभएको कारणले गर्दा चाहिँ म आउने बित्तिकै बिजुली अफिस गएँ। बिजुली अफिसमा गएर भनेर चाहिँ अनि आएर झन्डै एक घन्टा पछाडि चाहिँ लाइन आएर बल्ल बल्ल पङ्खा चलाएर घुमाएको छु साथीहरू। आज यति नै, मैले अलिक भिडियो पुरा देखाउन सकिनँ। आज छोटै भिडियो नै हजुरले हेरिदिनु होला भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हस् त, bye bye, tata, see you.